उपराष्ट्रपति भन्ने त चाहिँ राष्ट्रपति नहुँदा मात्रै काम गर्ने पोजिसन हो। राष्ट्रपति भनेको त्योभन्दा पनि माथि संविधानले चाहिँ उहाँलाई संविधानको संरक्षक, पालक, नेपाली सेनाको परमाधिपति, राष्ट्रको धेरै राज्य प्रमुखका सांस्कृतिक अधिकारको चाहिँ प्रयोग गरेको, विभिन्न चाहिँ धर्म जाति सम्प्रदायका राज्य प्रमुखले पालना गर्नुपर्ने सांस्कृतिक अधिकारको प्रयोग गरेको, त्यो चाहिँ सम्मान र गरिमा राख्नुपर्ने स्ट्यान्डर्ड मानक राख्नुपर्ने पोजिसन भएको हुनाले पार्टीमा चाहिँ आइदिनु भएन। तपाईँलाई हामीले जुन संविधानले सम्मान दिएको छ त्यही सम्मान हाम्रो पार्टी दिन चाहन्छ भन्ने निर्णय गरेका छ। यो विषय पनि चाहिँ अधिवेशनमा चाहिँ प्रस्तुत हुन्छ र पार्टीको विधान अधिवेशनले चाहिँ यी कुराहरू पारित गरिसक्यो भने ती कुराहरू आगामी अवधिभरिको लागि पार्टी नीतिका रूपमा लागू हुन्छन्।
ओके, अब त्यसो भए ठ्याक्कै
यति चाहिँ काम हो यसको।
अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँ त कानुन पनि अलि बढी नै, विधान अलि राम्रोसँग गर्नु भएको छ, संविधानले दिएको अधिकारको कुरा पनि एउटा ठाउँमा छ।
हजुर,
कुनै बेला 70 वर्षे उमेर हद राखेको एमाले, निर्णय गरेको एमाले र विधानमै व्यवस्था गरेको एमाले, 2 वर्षे कार्यकालको विधानमै व्यवस्था गरेको एमाले तात्कालीन समयमा के कारणले यो व्यवस्था राखियो र तात्कालीन समयमा के कारणले यो हटाउन खोजिएको छ, यसको अलिकता बताइदिनुहोस् त,
विधानमै अनि पार्टीमा कहिलेकाहीँ के हुँदो रहेछ भने चाहिँ पार्टीमा एउटा समयमा सान्दर्भिक लागेका विचारहरू अर्को समयमा चाहिँ सान्दर्भिक नहुन सक्छन्।
के कारणले?
एउटा मान्यताको आधारमा चाहिँ बनाइया हुन्छ, त्यो मान्यतामा परिवर्तन भयो भने चाहिँ त्यो स्थिति बदलिन्छ। हिजो पार्टीलाई त्यो कुरा महसुस भयो, आज के महसुस भयो भने कुनै नेता विशेषलाई समय विशेष र कार्यकाल विशेषमा हामीले चाहिँ बन्देज लाउनु हुँदैन। एउटा त नेतृत्व निर्माण कसरी हुन्छ भने प्रतिस्पर्धाको बाटो चाहिँ कसैले पनि छेकेको छैन पार्टीमा, प्रतिस्पर्धा गर्न सकिन्छ, अहिले भइरहेको नेतृत्वलाई विस्थापित गर्न सकिन्छ।